केपी ओलीले के भनेका छन्? हामी सुरक्षा दिन्छौँ भन्ने हो नि त। 11 बजेदेखि 2 बजे साम दाम दण्डभेद कुत हनकतलाई अपनाउने हो, काठमाडौँ कब्जा गर्नुपर्छ भनेर भड्काउ अभिव्यक्ति दिने। विधिको शासन, कानुनको शासन, रुल अफ ल हुने देशमा हो भने अहिलेको गृहमन्त्रीले प्रधानमन्त्री भए पनि सब पक्राउ गर्नु पर्थ्यो। प्रधानमन्त्रीलाई कानुन लाग्दैन, प्रधानमन्त्रीले उक्साउन पाइन्छ, भड्काउन पाइन्छ, त्यसै भनेका होइन क्या। अपराधीलाई, चोरलाई भण्डाराको साँचो दिनु हुँदैन भनेको, अपराधीलाई सत्तामा पुर्याउन हुँदैन भनेको। किन भनेको भने केपी ओली कुनै दिन मान्छेको दिन दहाडै निहत्ता मान्छेको भञ्चरो प्रहार गरेर मान्छे मारेर 14 वर्ष जेल गएको भन्ने कुरामा नेपाली जनता त्यो अपराधमा संलग्न भएको क्रूर 8 कक्षा फेल, 14 वर्ष जेल, अहिले वर्तमान देशको चाहिँ प्रधानमन्त्री। अनि यस्ता गृहमन्त्रीले अनि यो देशमा शान्ति सुरक्षा अस्ति 3 कुनैमा चैत 15 गते त्यत्रो आन्दोलन भड्काएर उक्साएर त्यत्रो वितण्डा मचाउने यिनै गृहमन्त्री थिए होइन? त्यहाँबाट नि भएन भने रिट जान्छन् त्यो पनि।
अनि अब के देख्नु भएको छ? रवि लामिछाने 84सम्म जेलमै हो अब।
अब यसरी बुझौँ न, नियत चाहिँ त्यो देखियो। यो किन भन्दा रवि लामिछानेको मुद्दा चाहिँ 25% कानुनी कुराहरू पनि होला, अनुसन्धानै नगर मुद्दै नचलाउ भने होइन। तर हाम्रो चाहिँ सहकारीमा प्रत्यक्ष संलग्न भएका सहकारीका सञ्चालक रहेका सहकारी खोलेर हाताहाती देखादेखि ठगेका ठगहरू, सहकारी ठगहरू, काङ्ग्रेस एमालेको नेता कार्यकर्ताहरू आज चाहिँ खुलम खुला हिँडिरहेछन्। अब रवि लामिछानेलाई चाहिँ बाहिर बाहिर राखेर अनुसन्धान गर्दा के हुन्थ्यो? यो जुन जोगी आए पनि कानै चिरेको उहाँले रमेश लेखक अहिलेको वर्तमान गृहमन्त्रीले त्यतिको मान्छेले चाहिँ राजीनामा दिनुहुन्छ भन्ने कुरामा चाहिँ म पूर्ण विश्वास छ। उहाँलाई अहिले चाहिँ सरकारका गठबन्धनका काङ्ग्रेस एमालेका केही मान्छेहरूले चाहिँ राजीनामा दिनलाई रोकिरहेछन् के।
तर
पूर्व गृहमन्त्री रवि लामिछानेलाई स्पष्टसँग सल्लाह दिने सल्लाहकार के सल्लाह दिएका थिए भने, गृहमन्त्री रवि लामिछानेज्यू तपाईँमाथि आरोप लाग्यो, हालाकि तपाईँले पैसा बुझिया देखिएन, समितिले पनि रवि लामिछानेले कहीँबाट पैसा लिएको देखिएन भनेर प्रतिवेदन आयो, तथापि यो सार्वजनिक पद भएका कारणले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर यिनै रमेश लेखकले भनेका हुन् नि। अब त्यही शब्द, त्यही उहाँको रमेश लेखकको पूर्व भनाइलाई अहिले उहाँकोतिर फर्काइदिने हो भने अथवा रमेश लेखकलाई त्यही कुरा ऐनामा देखाइदिने हो भने उहाँले स्पष्ट रूपमा राजीनामा दिनुहुन्छ भन्ने कुरामा तपाईँले पनि विश्वास गर्नुपर्छ। म त विश्वस्त छु। होइन होइन, छानबिन गरेर उहाँ अभियुक्त दोषी कसुरदार ठहरियो भने त राजीनामा दिएर पुग्ला र जेलमा पो जाने हो त। वा गृहमन्त्रीज्यू यो कस्तो भनाइ आयो? किन भन्दा सधैँभरि यही केपी ओलीको शासन पनि हुँदैन।
प्रोसेस त लामो होला।
केपी ओली त नाङ्गिँदै गइसक्यो, अब कति दिन रहला। तपाईँ मेरो त प्रधानमन्त्री होइन, मेरो होइन, किन भन्दा मैले केपी ओलीलाई भोट दिएको नि होइन। प्रधानमन्त्री बन्नलाई आन्दोलनकारीलाई भड्काएर त्यत्रो वितण्डा उक्साउने भड्काउने को भन्दा सरकार। यो गम्भीर विषय छ। पर्सि चाहिँ जेठ 15 गते पनि फेरि चाहिँ यस्तै गरी चाहिँ भड्काउने, यस्तै गरी आन्दोलनलाई चाहिँ उक्साउने किसिमले प्रधानमन्त्रीले को अभिव्यक्ति तपाईँले अघि मलाई प्रश्न सोध्नुभयो सुरुमै, यो गणतन्त्र आइसकेपछि त्यसमाथि पनि यो गठबन्धन सरकार बनिसकेपछि एउटा पार्टीले सुनको ठेक्का लिने तस्करी गर्ने, यहाँ त एउटा पार्टीले सुन ल्याउने ठेक्का लिएको जस्तो देखियो। एउटा पार्टी मानव तस्कर भिजिट भिसामा यिनै रमेश लेखक गृहमन्त्री छन्, यिनलाई गृहमन्त्रीले राजीनामै नदिने हो भने गृहमन्त्री उनी गृहमन्त्रीमाथि त्यो आइजिपीले छानबिन गर्न सक्छ, सिआइबीले छानबिन गर्न सक्छ। जापानमा सँगै मान्छे लिएर तस्करी गर्छ एमालेको, यता काङ्ग्रेसका नेता काङ्ग्रेसको गृहमन्त्री भएको ठाउँमा खुल्ला एयरपोर्टबाट खुल्लम खुल्ला अब है पालै पालो पालै पालो।
सरकारी वकिलबाट मुद्दा नचलाउनु निर्णय हुन्छ।
यहाँ हेर्नु न, सरकार पक्षलाई कानुन नलाग्ने, माफियाहरूका सरदारहरूलाई चाहिँ देशको नेतृत्वमा ल्याउनु हुँदैन भनेर भनेको विडम्बना। यिनै तस्कर माफियाहरूसँग चाहिँ साम दाम दण्ड भेद गरेर चुनावको बेलामा अकुत सम्पत्ति खर्च गरेर एमालेलाई भड्काउने, वाइसिएल भड्काउने, युवा सङ्घ भड्काउने, राजावादी भड्काउने, माओवादी भड्काउने, यस्तो काम उक्साटपूर्ण कुरो एउटा प्रधानमन्त्रीबाट आउनुहुन्थ्यो। केपी ओलीलाई त यस्तो भड्काउपूर्ण, जनतालाई भड्काएको, एमालेका नेता कार्यकर्तालाई भड्काएको, यस्तो किसिमको दण्डात्मक भड्काउपूर्ण उत्तेजक अभिव्यक्ति दिएकोमा गृह सुशासन हुन्थ्यो भने, कानुनको शासन, विधिको शासन, रुल अफ ल हुन्थ्यो भने यो देशमा तुरुन्त पक्राउ हुन्थ्यो।
तर हाम्रो देशको गृह मन्त्रालयले प्रधानमन्त्रीलाई पक्राउ गर्ने ल्याकत राख्छ र सर?
अब गृहमन्त्री आफै त्यस्तो विवादित छन्, हेर्नु, एमाले मान्छे बेच्ने, काङ्ग्रेसको गृहमन्त्री छ, काङ्ग्रेसका सांसदहरू अब भिजिट भिसा भनेर 1400-1500 मान्छे बेचिसकेछन्। हेर्नु है त अहिलेको हामी जस्तो मानवाधिकार कर्मीहरू आज चिन्तित छौँ।
छ भनेर भनिसक्यो।
चैत्र 15 गते हामीले त्यो अपेक्षा गरेका थिएनौँ। त्यसरी चाहिँ कार्यक्रम सुरु नहुँदै राष्ट्रिय गान बज्दा बज्दै सरकारले ग्यासको फोहोरा त्यो पनि छतबाट उसबाट अनि के चाहिँ त्यत्रा गोली वर्षा त्यस्तो भड्काउ, तर सरकार पक्षबाट त्यसरी आन्दोलनलाई भड्काउने काम हुन्छ। डेट एक्सपायर भएका चाहिँ असु ग्यासहरू हानियो। म त त्यो कार्यक्रममा त्यो मानवाधिकारको प्रत्यक्ष त्यो दिन मानवाधिकारको चाहिँ ज्याकेट लगाएर अनुगमनमा थियौँ हामीहरू, त्यो गर्ला भन्ने थिएन। अब हामीलाई चिन्ता के हो भने केपी ओलीको अहिले भड्काउपूर्ण उत्तेजित र चाहिँ आवेगपूर्ण जुन चाहिँ अभिव्यक्ति आयो, सरकारमा बस्ने प्रहरी प्रशासन सरकारको शान्ति सुरक्षा दिने जिम्मा सरकारको, अनि त्यही सरकारको प्रमुख त्यो केपी ओलीले त्यो भड्काउपूर्ण अभिव्यक्ति दिएर आफ्ना नेता कार्यकर्तादेखि जनमानसलाई भड्काउपूर्ण दिएर 11 बजेदेखि 2 बजे चाहिँ काठमाडौँ कब्जा गर्नुपर्छ भनेर भन्न मिल्छ? अपराध गरेर प्रमाणित भयो भने म राजनीति छोड्छु भनेर सुख पाउने, राजीनामा के अरे राजनीतिबाट सन्यास लिएर पुग्छ त, जेल जानु पर्दैन।
जेल जानुपर्छ गृहमन्त्री।
उहाँले भनेको कुरै गलत छ क्या। पैसा चाहिँ अपचलन गरेको, ट्रान्सफर गरेको भनेको छ नि। भट्टाभट रवि लामिछानेले, रवि लामिछानेको नाउँमा पोखरा बुटोल अपचलन भएको छ, त्यो विरुद्ध च्यालेन्ज गरेर जालसाजी मुद्दा जानु पर्दैन भने बन्दी प्रत्यक्षीकरण चाहिँ थुन्ना साथ जाने हो, भोलिपल्टै जाने हो, एक हप्तामै जाने हो, तुरुन्तै जाने हो। त्यो विलम्ब भयो 6 महिनापछि जाने होइन। मान्छेलाई थुनेको, मान्छेलाई मुद्दा चलाएको पाइ भयो भने विकल्पमा जान सकियो।
मान्दिनँ भन्न पाइँदैन, तर चित्त बुझेन भन्ने अब
जिल्ला चित्त नबुझ्ने उच्च जान्छन्, उच्च नहुने सर्वोच्च जान्छन्।
जस्तो
गणतन्त्रमाथि प्रश्न उठ्यो, जनताको लागि घाँडोतन्त्र भयो।
यति
त्यस कारणले अब यो गणतन्त्र दिवस मनाउने होइन, गणतन्त्रलाई विदा गर्ने, यो व्यवस्थालाई विदा गर्ने, देशको कानुन संविधान सबै करेक्सन गर्ने र विधिको शासन र कानुनको शासन ल्याउने हो भने बरु के गरे भयो भने अहिलेको काङ्ग्रेस एमाले माओवादीले पनि अब जति खानु खाइयो, जति भ्रष्टाचार गर्नु गरियो, अब चाहिँ विदा, अब चाहिँ माथि चाहिँ जाने बेला पनि भयो। यमराजले पनि चाहिँ कसरी मूल्याङ्कन गरिरह्यो होला, अब पापको घैला पनि भरियो भनेपछि वडा अध्यक्ष कति बन्छ त्यो टोले गुन्डाको नायकले पाउँछ, मेयर टिकट कसले पाउँछ त्यो पालिकाको त्यो टोले गुन्डाले पाउँछ।
भनेको अहिले
त्योभन्दा जति ठुलो अब सांसदहरू को छन् सुन्नु, अस्ति चित्रबहादुरले भनेनन् सांसद भवनमा को को छन् भने जनताको त सांसदै देख्दिनन् भने चित्रबहादुर बुढाले कहिलेकाहीँ सत्य बोल्छन्। माओवादी पटक पटक सरकारमा गयो, त्यसका लडाकुहरू चाहिँ अरब कतारमा बेलचार्ने, त्यो झोला बोकेर के पाए? म त्यो झोलाहरूलाई झोलेहरूलाई प्रश्न गरेँ के, र झोलाहरूको पीडा भनेको मैले। त्यस्तै गरी एमालेको झोला बोक्नेहरूले पनि, झोला बोक्नेले ऊ शिक्षकहरू आएर भने नि काङ्ग्रेस एमालेकै थिए नि त शिक्षक धेरै जस्तो त, अलिअलि माओवादीका थिए होइन। हामीले जिन्दगीभर झोला बोक्यौँ, कार्यकर्ताहरू 5 लाख कार्यकर्ताहरू झोला बोक्दिने।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता अनन्त नेपाल सर। त्यति बेला राजावादीले आन्दोलन चर्काएका छन्। राजावादीको आन्दोलनलाई निस्तेज गर्नका लागि प्रधानमन्त्रीले एमालेका युवाहरूलाई परिचालन गर्ने भनेर अभिव्यक्ति दिइरहँदाखेरि
नम्बर 1 गृहमन्त्री रमेश लेखकले नैतिकताको आधारमा, म पनि एउटा कानुन व्यवसायी हुँ र रमेश लेखक पनि त्यही कानुन व्यवसायी वकिल कानुनको अध्ययन गरेको व्यक्ति भएको कारणले मलाई चाहिँ के विश्वास छ भने अहिले रमेश लेखकलाई धेरै उहाँको गठबन्धन सरकारका पक्षधरहरूले, नेपाली काङ्ग्रेसको केही गुटहरूले, सुनिल शर्माले त भनिसके, शेखर कोइरालाले भने, सुनिल शर्माले काङ्ग्रेस पनि एमाले जस्तै केपी ओली एन्ड कम्पनी जस्तै शेरबहादुर देउवा एन्ड कम्पनी भो गुटले चलायो, काङ्ग्रेस काङ्ग्रेस रहेन, प्रजातान्त्रिक पार्टी रहेन भनेर बोलेका छन्। तर पनि मलाई के विश्वास छ भने हालाकि यो सरकार केपी ओली एन्ड कम्पनी र शेरबहादुर देउवा एन्ड कम्पनीको जोइन्ट भेन्चरमा चलेको किन नहोस्, तर रमेश लेखक जतिको मान्छेले, कानुनको एउटा ज्ञान राखेको मान्छेले, उहाँलाई त्यो कानुन मन्त्री नखाँदा पनि फरक पर्दैन, उहाँ काङ्ग्रेसको नेता हो, नखाँदा फरक पर्दैन त, उहाँले अवसर नपाउने होइन, एकचोटिको लागि मात्रै होइन।
गृहमन्त्री नखाँदा पनि फरक पर्दैन।
त्यस कारणले मलाई एउटा विश्वास के छ भने हामी त उहाँसँग सङ्गत पनि गरेका छौँ, उहाँ जतिको शालीन भद्र त्यतिको मान्छेले चाहिँ राजीनामा दिनुहुन्छ भन्ने कुरामा चाहिँ म पूर्ण विश्वास छ। उहाँलाई अहिले चाहिँ सरकारका गठबन्धनका काङ्ग्रेस एमालेका केही मान्छेहरूले चाहिँ राजीनामा दिनलाई रोकिरहेछन् के,
तर गृहमन्त्रीलाई शालीन भद्र र कुनै आरोप नलागेको भनेर त भनिन्थ्यो भन्ने मात्रै बाँकी रह्यो नि। अहिले त आरोप लागिसक्यो। संसदमा रवि लामिछानेमाथि प्रश्न उठ्दै गर्दा
अनि त्यही भएर उहाँले हो यही आयो नि त कुरो। उहाँले रमेश लेखक अहिलेको वर्तमान गृहमन्त्रीले पूर्व गृहमन्त्री रवि लामिछानेलाई स्पष्टसँग सल्लाह दिने सल्लाहकार के सल्लाह दिएका थिए भने गृहमन्त्री रवि लामिछानेज्यू तपाईँमाथि आरोप लाग्यो, हालाकि तपाईँले पैसा बुझिया देखिएन, समितिले पनि रवि लामिछानेले कहीँबाट पैसा लिएको देखिएन भनेर प्रतिवेदन आयो, तथापि यो सार्वजनिक पद होम मिनिस्ट्री गृह मन्त्रालय जस्तो देशमा शान्ति सुरक्षा र सुशासन कायम गर्ने सरोकारवाला मन्त्रालय, यो अरू मन्त्रालय जस्तो नि होइन भएका कारणले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर यिनै रमेश लेखकले भनेका हुन् नि। अब त्यही शब्द, त्यही उहाँको रमेश लेखकको पूर्व भनाइलाई अहिले उहाँकोतिर फर्काइदिने हो भने अथवा रमेश लेखकलाई त्यही कुरा ऐनामा देखाइदिने हो भने उहाँले स्पष्ट रूपमा राजीनामा दिनुहुन्छ भन्ने कुरामा तपाईँले पनि विश्वास गर्नुपर्छ। म त विश्वस्त छु। हामी कानुन कर्मीहरू, हामी वकालत पेसामा रहने वकिलहरू, मानवाधिकार कर्मीहरू जो सुशासन, विधिको शासन, कानुनको शासन लागू हुनुपर्छ भन्छौँ, ती व्यक्तिहरूले उहाँले राजीनामा, मैले त के ठानेको छु भन्दाखेरि उहाँलाई राजीनामा दिनलाई रोक्दैछन्, नत्र उहाँले त 24 घन्टाभित्र मैले राजीनामा दिनुपर्छ भनेर पर्छ भने दिन्छु भनेर दाजु भाउजू दुवैजना, यानि कि उहाँको चाहिँ अध्यक्ष शेरबहादुर देउवालाई भनेको छु भन्नुभएको छ।
कसले रोकेको छ? तर गृहमन्त्रीले राजीनामा दिने कुरा गर्नुभएको छैन। म माथि आरोप प्रमाणित भयो भने राजनीति छोडिदिन्छु भन्नुभएको छ। उहाँले राजनीति छोड्ने कुरा गर्नुभएको छ, यहाँ राजीनामा दिने त कुरै आएको छैन।
होइन होइन, छानबिन गरेर उहाँ अभियुक्त दोषी कसुरदार ठहरियो भने त राजीनामा दिएर पुग्ला र जेलमा पो जाने हो त। वा गृहमन्त्रीज्यू यो कस्तो भनाइ आयो? यो त उहाँलाई त वा गृहमन्त्री वा गृहमन्त्री भन्नु पर्यो नि त। यस्तो अभिव्यक्ति आउनुहुन्छ, कसुर प्रमाणित भयो भने, अभियुक्त दायर भयो भने उहाँमाथि छानबिन भएर मुद्दा चल्ने हो भने त उहाँ त जेल जाने हो क्या। फेरि यो त दुधको दुध पानीको पानी, यो अरू जस्तो रवि लामिछानेको जस्तो साँच्चै भोलि सफाइ पाउने हो कि यो हो कि होइन कि भन्ने छैन। यो त सिधा सिधा यो देशमा गृह मन्त्रालयको
दैनिक 50 लाख रुपियाँ गृह मन्त्रालयमै बुझाउँछौँ भनेर बयान दिए आरोपित व्यक्तिले भनेर भनिएको छ।
एउटा यो
यो त मानव बेचबिखनमा सिधै तानिने मुद्दा होइन र? के लाग्छ वकिल साहब?
होइन यस्तो भयो, यो गणतन्त्र आइसकेपछि त्यसमाथि पनि यो गठबन्धन सरकार बनिसकेपछि काङ्ग्रेस एमाले माओवादीको सरकारमा हेरौँ न, कहिले क्विन्टनका क्विन्टन सुन ओसार्या छ। एउटा पार्टीले सुनको ठेक्का लिने, तस्करी गर्ने, होइन
तर भाउजू जोगाउनका लागि उहाँ बन्नुभएको गृहमन्त्री आफै नाङ्गेझार हुनुभयो भनेर त्यो बेला जनताले आरोप लगाइरहेका छन्।
होइन होइन, यो देशको गृह मन्त्रालयले जहिले पनि विवादमा के फस्यो भने कहिले क्विन्टलका क्विन्टल सुन ल्याउने, त्यो चाहे त्यो चाहिँ त्यो चाइनाबाट ल्याउन्, हङकङबाट ल्याउन्, दुबईबाट ल्याउन्, होइन, त्यो पनि काण्ड चल्यो। यहाँ त एउटा पार्टीले सुन ल्याउने ठेक्का लिएको जस्तो देखियो। एउटा पार्टी मानव तस्कर भिजिट भिसामा, त्यो पनि एकजना दुईजना हो र हजारौँ, कति 1400 कतिजना त यही छोटो पिरियडमा भनेको छ। 50,000 देखि 5 लाख रे, हेर्नु है त, 50,000 त्यो गल्फ कन्ट्री जाने, अरब कन्ट्री जाने, तातो घाममा चाहिँ बेल्चा हान्न जानेहरूलाई 50,000, अनि युरोप अमेरिका बेलायत देश हेरिकन 5 लाखसम्म प्रति व्यक्ति 5 लाखदेखि 50,000 देखि 5 लाख लिँदाखेरि यहाँ त खर्बौँको खेल भइसकेछ।
जेन्युन भिजा भएकाहरू जो आफ्ना घरायसी कामले अथवा व्यापारिक कामले विदेश जान चाहन्छन् भिजिट भिजामा भने उनीहरूलाई पनि एयरपोर्टमा सहजता हुँदैन भनेर भनिन्छ।
होइन, उहाँलाई रोकिन्छ, उहाँलाई चाहिँ त्यहाँ चाहिँ रोकेर चाहिँ अनस्योर हुन्छ नि त, टिकट काटेको छ, सेड्युल हुन्छ, भिआइपीहरूकै भनौँ न, कुनैको चाहिँ बिजनेस भिसा हुन्छ, कुनैको भिजिट भिसा हुन्छ, कसैको परिवार भेट्न जानुपर्ने हुन्छ, कसैको बिरामी भेट्न जानुपर्ने हुन्छ, कतिको सेमिनार हुन्छ, टाइममा त पुग्नु पर्यो। तर के गरिदिने भने 10वटा चाहिँ बखेडा खडा गरेर, लफडा खडा गरेर त्योभन्दा त बरु चाहिँ 20-50 हजार दिउँ भन्छ सामान्य चाहिँ नागरिकहरूले। यहाँ त अनिखेरि चाहिँ जो मान्छे चाहिँ हेर्नुहोस् त तल त्यहाँ जाने भिजिट भिसामा जाने कस्ता मान्छेसम्म भेटियो भने हामीले देख्यौँ भने तल चाहिँ चप्पल लगाएको छन्, हात्ती छाप चप्पल होइन, माथि टोपी फाटेको छ होइन, अब एउटा गन्जी त ठिकै लगाएका छन्, कोही हाफ पेन्टमा छन्, कोही फुल पेन्टमा छन्, होइन।
त्यो त बाध्यता हो नि सर।
बाध्यताले जान लागे त सरकारले मानव तस्करलाई सघाउने अनि म्यान पावरहरू एउटा सरकार, एउटा यही एमालेको एउटा के जापान अधिकारी भन्ने के चाहिँ एउटा एक नम्बर प्रदेशको मुख्य के अरे लीला बल्लभ अधिकारी, त्यहाँकोले चाहिँ जापानमा सँगै मान्छे लिएर तस्करी गर्छ एमालेको।
लीला बल्लभ अधिकारी।
यता काङ्ग्रेसका नेता, काङ्ग्रेसको गृहमन्त्री भएको ठाउँमा खुल्ला एयरपोर्टबाट खुल्लम खुल्ला, अब है लुकी छिपी छैन,
तर काङ्ग्रेस एमालेका नेताहरूलाई त आरोप लागे पनि सरकारी वकिलबाट मुद्दा नचलाउने निर्णय हुन्छ
पालै पालो पालै पालो। यहाँ हेर्नु न, लीला बल्लभलाई नि मुद्दा नचलाउने निर्णय भयो, भोलि गएर अब सुन्नु न, यहाँ त के भयो भने सरकार पक्षलाई कानुन नलाग्ने, सरकारका मन्त्री, सरकारमा बस्ने नेता, गठबन्धनमा बस्ने नेता, विशेष गरी काङ्ग्रेस एमालेका नेतालाई कानुन नलाग्ने, सहकारी ठगे पनि कानुन नलाग्ने, पक्राउ पुर्जी जारी भएको छ, मजाले सांसदमा भत्ता खाएको छन्, प्रधानमन्त्रीसँग फोटो खिचेका छन्।
होइन?
सुन्नु है एकैछिन, एमाले र काङ्ग्रेसको नेता कार्यकर्ता हुने बित्तिकै जुनसुकै ठगी काण्ड गरे पनि, सुन तस्करी गरे पनि, मानव बेचबिखनमा चाहिँ लीला बल्लभ अधिकारीको मुद्दा नचल्ने निर्णय भएको होइन यही देशमा। यिनै रमेश लेखक गृहमन्त्री छन्, यिनलाई गृहमन्त्री नै राजीनामै नदिने हो भने गृहमन्त्री उनी, गृहमन्त्रीमाथि त्यो आइजिपीले छानबिन गर्न सक्छ, सिआइबीले छानबिन गर्न सक्छ, समितिले छानबिन गर्न सक्छ, उहाँको मातहत हो नि त।
उहाँकै माताहतमा चल्छन् सबै निकाय।
प्रहरी प्रशासन गृहमन्त्रीको अन्डरमा, छानबिन गर्ने निकायहरू संयन्त्रहरू गृहमन्त्रीको अन्तर्गत, बन्ने समिति सरकारकै अन्तर्गत, त्यही काङ्ग्रेस एमालेका कार्यकर्ता राखेर बनाइने होला।
छानबिन गर्ने।
अनि कसरी निष्पक्ष हुन्छ? रमेश लेखकले अस्ति चाहिँ त्यो विवाद आउन साथ उहाँले चाहिँ भगेर भन्नुभएको छ नि त अध्यक्षलाई त, म आवश्यक पर्छ भने म राजीनामा दिन्छु।
तर सभामुखले
तर उहाँलाई शेरबहादुर देउवाले किन राजीनामा दिनबाट रोकिरहेछन्, केपी ओलीले किन राजीनामा दिनबाट रोकिरहेछन्? अनि यस्ता गृहमन्त्रीले अनि यो देशमा शान्ति सुरक्षा अस्ति 3 कुनैमा चैत 15 गते त्यत्रो आन्दोलन भड्काएर उक्साएर त्यत्रो वितण्डा मचाउने यिनै गृहमन्त्री थिए होइन? लास्टमा अन्तिममा नसकेर चाहिँ आर्मीलाई गुहारेको होइन, आर्मीलाई जिम्मा दिए होइन 24 घन्टा। अब 15 गते त यिनले शान्ति सुरक्षा दिन सकेनन्, आफै आन्दोलनकारीलाई भड्काएर त्यत्रो वितण्डा जनधनको क्षति भयो। त्यसको चाहिँ परिणाम उक्साउने भड्काउने को भन्दा सरकार, प्रहरी प्रशासन। सुन्नु है, यो गम्भीर विषय छ। पर्सि चाहिँ जेठ 15 गते पनि फेरि चाहिँ यस्तै गरी चाहिँ भड्काउने, यस्तै गरी आन्दोलनलाई चाहिँ उक्साउने किसिमले आज के अरे प्रधानमन्त्रीले को अभिव्यक्ति तपाईँले अघि मलाई प्रश्न सोध्नुभयो सुरुमै, केपी ओलीले के भनेका छन्?
प्रधानमन्त्रीले भन्नुभएको छ कि
प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री केपी ओलीले पर्सि 15 गते आफ्नो आन्दोलनकारीलाई शान्तिपूर्वक आन्दोलन गर्नुहोस्, गलत कामहरू नगर्नुहोस्, तोडफोड नगर्नुहोस्, आगजनी नगर्नुहोस्, शान्तिपूर्ण रूपमा तपाईँलाई आन्दोलन गर्नुहोस्, हामी सुरक्षा दिन्छौँ भन्ने हो नि त। त्यो हो नि त डेमोक्रेटिक सरकारको प्रधानमन्त्री भन्ने। त्यसको सट्टा केपी ओलीले होइन 11 बजेदेखि 2 बजे जसरी हुन्छ जे गरी हुन्छ अहिले लागेर हुन्छ, साम दाम दण्ड भेद कुत हन्कतलाई अपनाउने हो, काठमाडौँ कब्जा गर्नुपर्छ भनेर भड्काउ अभिव्यक्ति दिने।
काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ।
उहाँलाई त अहिले विधिको शासन, कानुनको शासन, रुल अफ ल हुने देशमा हो भने अहिलेको गृहमन्त्रीले प्रधानमन्त्री भए पनि सब पक्राउ गर्नु पर्थ्यो। प्रधानमन्त्रीलाई कानुन लाग्दैन, प्रधानमन्त्रीले उक्साउन पाइन्छ, भड्काउन पाइन्छ, भड्काउपूर्ण।
ए प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिको विरुद्ध प्रधानमन्त्रीलाई कारबाही हुनुपर्ने हो।
नेपालको संविधानले त चाहे त्यो चाहिँ प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे वर्तमान राजा हुन् अथवा वर्तमान श्री महाराज केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा नै किन नहोस्, सबै त संविधान मुनि छ भनेको छ। संविधान अन्तर्गत संविधानको पालना गर्नुपर्छ भने त्यसमाथि पनि सार्वजनिक पद धारण गरेका व्यक्तिले यस्ता अभिव्यक्ति दिएर जनतालाई भड्काउने, एमालेलाई भड्काउने, वाइसिएल भड्काउने, युवा सङ्घ भड्काउने, राजावादी भड्काउने, माओवादी भड्काउने यस्तो काम उक्साहटपूर्ण कुरो एउटा प्रधानमन्त्रीबाट आउनुहुन्थ्यो। हामी त कस्तो दुर्भाग्य भने यो देशको, त्यसै भनेका होइन क्या। अपराधीलाई, चोरलाई भण्डाराको साँचो दिनु हुँदैन भने, अपराधीलाई सत्तामा पुर्याउन हुँदैन भनेको किन भनेको भने केपी ओली कुनै दिन मान्छेको दिन दहाडै निहत्ता मान्छेको होइन बञ्चरो प्रहार गरेर, हतियार प्रहार गरेर मान्छे मारेर 14 वर्ष जेल गएको भन्ने कुरामा नेपाली जनता सबैलाई स्पष्ट छ।
त्यो त अदालतले प्रमाणित गरेको कुरा हो नि।
अदालतले प्रमाणित गरेको त्यस्तो अपराधमा संलग्न भएको क्रूर मान्छेलाई मान्छे मार्ने तरिका, मान्छे पनि त्यो आवेशमा आएर झुक्किएर लापरवाही भएर कुनै एक्सिडेन्ट परेर मारेको होइन, जानी जानी नियतवश योजना बनाएर, सुन्नु, योजना बनाएर अनि यस्ता ज्यानमाराहरूलाई सत्तामा पुर्याएपछि नेपाली जनताले यही हालत हुन्छ क्या।
राजनीतिक परिवर्तन भन्नुहुन्छ उहाँहरू।
8 कक्षा फेल, 14 वर्ष जेल। अहिले वर्तमान देशको चाहिँ प्रधानमन्त्री तपाईँ मेरो त प्रधानमन्त्री होइन, मेरो होइन, किन भन्दा मैले केपी ओलीलाई भोट दिएको नि होइन, प्रधानमन्त्री बन्नलाई छाप लगाएको नि होइन। झापाको एउटा क्षेत्रको 20-30 हजार भोट ल्याएर नेपालको त 3 करोड नेपाली जनताको प्रधानमन्त्री त होइन नि, तिमी त एउटा सांसदसम्म बनाएर पठाएको हो त्यहाँबाट। त्यही भएर हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, जनताप्रति उत्तरदायी प्रधानमन्त्री, अभियोगमा यस्ता चाहिँ ज्यान मारेका, मान्छे मारेका, भ्रष्टाचारमा संलग्न भएका, ठेक्कापट्टा गरेर तस्करी गरेका माफियाहरूका सरदारहरूलाई चाहिँ देशको नेतृत्वमा ल्याउनु हुँदैन भनेर भनेको। तर विडम्बना यिनै तस्कर माफियाहरूसँग चाहिँ साम दाम दण्ड भेद गरेर चुनावको बेलामा अकुत सम्पत्ति खर्च गरेर चुनाव जित्ने अनि चुनाव जितिसकेपछि गर्ने भ्रष्टाचारै हो, अपराधीले गर्ने अपराधै हो। त्यस कारणले गर्दाखेरि केपी ओलीलाई त यस्तो भड्काउपूर्ण, जनतालाई भड्काएको, एमालेका नेता कार्यकर्तालाई भड्काएको, यस्तो किसिमको दण्डात्मक भड्काउपूर्ण उत्तेजक अभिव्यक्ति दिएकोमा गृह सुशासन हुन्थ्यो भने, कानुनको शासन, विधिको शासन, रुल अफ ल हुन्थ्यो भने यो देशमा तुरुन्त पक्राउ हुन्थ्यो।
तर हाम्रो देशको गृह मन्त्रालयले प्रधानमन्त्रीलाई पक्राउ गर्न ल्याकत राख्छ र सर?
अब गृहमन्त्री आफै त्यस्तो विवादित छन्, हेर्नुहोस्, भिजिट भिसामा गृहमन्त्री जस्तो मान्छेले भिजिट गृह मन्त्रालय
होइन, अहिलेका गृहमन्त्री कानुनको विद्यार्थी, उहाँ सधैँभरि संसदबाट अरूलाई नैतिकताको पाठ पढाउनुहुन्थ्यो। योभन्दा अघिल्लो सरकारका गृहमन्त्री रवि लामिछानेलाई संसदको रोस्टमबाट पटक पटक नैतिकताको पाठ पढाएको हामीले देखेका छौँ।
सुनेका छौँ। आज जनताले गृहमन्त्रीको नैतिकतामाथि प्रश्न गरिरहेका छन्। गृहमन्त्रीले नैतिकता देखाउनु पर्ने बेला हो, के लाग्छ तपाईँलाई?
होइन, गृहमा होइन यस्तो हुँदो रहेछ क्या, यो जुन जोगी आए पनि कानै चिरेको भनेको यो अहिलेको सिस्टमै खराब छ होइन। यो गणतन्त्र भन्ने यो जनतालाई घाँडोतन्त्र भयो होइन। पार्टी चलाउन, आफ्नो चाहिँ कार्यकर्ता पाल्न, झोलेहरू पाल्न, चम्चाहरू हुन्छन् हेर्नुहोस्, वरिपरि पिए के के घर घराइसी कार्यकर्ता तिनीहरूलाई पाल्न, भ्रष्टाचार अनि चुनावमा खर्च गर्नु पर्यो अरबौँ, सरकारको गठबन्धन बनाउन पनि चाहिँ अब विधेयक पास गर्न पनि यहाँ चाहिँ संसदै किनबेच भनेका छन्, भित्रभित्र लेनदेनको कुरा भनेका छन् होइन। एउटा नियुक्ति गर्दाखेरि चाहिँ लेनदेनको कुरा बाहिर आउँछ। त्यस कारणले गर्दाखेरि यो सिस्टमै खराब, गणतन्त्र नै खराब हो। जब सिस्टमै खराब हुन्छ, तन्त्र नै खराब हुन्छ, वाद नै खराब हुन्छ, चुनावी प्रणाली खर्चिलो हुन्छ होइन, अनि यस्तै यस्तै हुन्छ। काङ्ग्रेस आए पनि, एमाले आए पनि, माओवादी आए पनि सुन तस्करी नि भएकै छ, भएको छ नि, जनताले देखाएको छन्।
भइरहेको छ, रोकिएको छैन।
सुन, रोकिएको छ, अझ कुइन्टलका कुइन्टल आइरहेछ सुन तस्करी, लागु औषध तस्करी भइरहेछ, डलर तस्करी भइरहेछ, यतातिर चाहिँ अब हुँदा हुँदा मानव तस्करी केही पाएनन्। नदी नाला बेचे, खोला नाला बेचे, खाली जग्गा, सार्वजनिक जग्गा, ललिता निवास बेचे, बाल मन्दिरको जग्गा समेत भाडामा लागेर चाहिँ स्काउटको जग्गा समेत अहिलेकै एउटा चाहिँ ऊर्जा मन्त्रीले चाहिँ होइन अपचलन गरे, डाँडा काँडा पनि बेचिसके।
तर सत्तामा भएका नेताहरूलाई अथवा मन्त्रीहरूलाई त
सुन्नु न, अब सबै बेचेर सिद्धियो, अब मान्छे बेच्न थाले क्या, जनता बेच्न थाले। एमालेको सांसद मात्र होइन मन्त्री लीला बल्लभ अधिकारी जापानमा मान्छे लिएर उडाउने, मानव तस्करीमा संलग्न, एमाले मान्छे बेच्ने, काङ्ग्रेसको गृहमन्त्री छ, काङ्ग्रेसका सांसदहरू अब भिजिट भिसा भनेर 1400-1500 मान्छे बेचिसकेछन्। हेर्नु है त अहिलेको गठबन्धन सरकारले के के न गर्छ, जनतालाई रोजगारी दिन्छ। काङ्ग्रेस एमालेको सरकारले, गठबन्धन सरकारले, बहुमतको सरकारले भनेको 14-15 चाहिँ हजार मान्छे चाहिँ बेचिसकेछन्। त्यो पनि 50,000देखि 5 लाख लिँदै त्यो जनताले गएर भोलि दुःख पाउन्, काम नपाउने। सुन्नु, म्यान पावरबाट गयो भने त भोलि म्यान पावर जिम्मेवार हुन्थ्यो नि त, कानुनी रूपमा गयो भने त भोलि फर्काउनलाई त्यहाँ चाहिँ अलपत्र पऱ्यो भने पनि ए म्यान पावरलाई चाहिँ कानुन बमोजिम चाहिँ दायरामा ल्याएर फर्काउनु हुन्थ्यो, एम्बेसीलाई कन्ट्याक्ट गर्नुहुन्थ्यो। भिजिट भिसा भनेको छ, त्यो कुन देशमा जान्छ, त्यहाँ गएर काम पाउने, भिजिट भिसामा गएर त्यो चाहिँ वर्किङ काम गर्न पाइन्छ त पाइँदैन। टुरिस्ट भिसामा, भिजिट भिसामा, बिजनेस भिसामा गएको मान्छे काम गर्ने होइन। त्यो मान्छे कुन देशमा जान्छ, जाँदैछ, त्यहाँ गएर कहाँ काम गर्छ, कहाँ अलपत्र पर्छ, त्यसको त कुनै रेकर्ड समेत हुँदैन। न एम्बेसीलाई रेकर्ड हुन्छ, न नेपाल सरकारलाई छ, न कुनै म्यान पावर एजेन्सीबाट गएको। अनि त्यो मान्छे त भोलि अलपत्र पर्यो, त्यस्तै मान्छे हो भोलि अलपत्र हुन्छ, कति मान्छे दुःख पाउँछन्, कति मान्छे बाकसमा फर्किया देखाएको छ नि। यो सरकारले त
अनि त्यसरी गएका मान्छेको त लास बाकसमा फर्किने अवस्था पनि भएन नि, पहल कसले गरिदिने?
पहल कसले गरिदिने, बेपत्ता त्यतै अलपत्र। त्यस कारणले गर्दाखेरि यो सरकार भनेको मान्छे बेच्ने, अब सबै कुरा नदी नाला खोला नाला बेचे, महाकाली बेचे, कोशी बेचे, गण्डक बेचे, अरू त छोडो सिंहदरबार ललिता निवास बेचे, उहाँ कोही चाहिँ जोडिया छन् के अरे गिरिबन्धु होइन, खोला केही नभए खोला नाला वन जङ्गल हेर्नुहोस् सबै बेचे।
बनाएको मतलब बेच्नलाई अरू बाँकी केही नरहेर।
काठमाडौँका सार्वजनिक जग्गा छैनन्, खोलाको छेउ सबै अतिक्रमण भएको छ। अब बाल मन्दिरदेखि लिएर चाहिँ यो चाहिँ के अरे अब यहाँ चाहिँ बाँसबारी छाला जुत्ता, यता चाहिँ स्काउटको जग्गा, उता चाहिँ गोदावरीमा चाहिँ उहाँ चाहिँ यति ओम्नी के के भनेको छ होइन, उता गोदावरी भिलेज रिसोर्ट भनेका छन्, सार्वजनिक जग्गा व्यक्तिलाई दिएका छन्। अब यो राजाको एउटा राजाले दरबार बनाइदिएको थियो, रात दरबारभित्र पनि यति ओम्नी कहाँ कहाँ बेचेर खान लागेको थियो, त्यहाँ पनि विवाद भएर अलिकति चाहिँ कन्ट्रोल ऊ भएको छ होइन। त्यस कारणले अब त यो सरकार मान्छे बेच्न थाल्यो। अब यो गणतन्त्र, यो घाँडोतन्त्र, अब यो जनताले कति दिन थेग्ने, कति दिन हाई हाई भन्नुपर्ने, केपी ओली हाई हाई कति दिन भनिदिनु पर्ने।
यसो
अनि रमेश लेखकले अपराध गरेर प्रमाणित भयो भने म राजनीति छोड्छु भनेर सुख पाउने,
जेल जानुपर्छ गृहमन्त्री।
अनि अपराध प्रमाणित भएपछि, कसुर प्रमाणित भएपछि राजीनामा के अरे राजनीतिबाट सन्यास लिएर पुग्छ त, जेल जानु पर्दैन। उहाँले भनेको कुरै गलत छ क्या। अपराध प्रमाणित गर्नुहोस्, कसुर प्रमाणित गर्नुहोस्, म राजनीतिबाट सन्यास लिन्छु। त्यसपछि त उहाँ अपराध प्रमाणित कसुर प्रमाणित भयो भने त जाने जेल हो क्या, कहाँ चाहिँ राजनीतिबाट सन्यास लिएर पुग्छ?
यसो भनिरहँदाखेरि जनतामा वितृष्णा छ। अस्ति मात्रै सर्वोच्चबाट रवि लामिछाने छुट्छन् भनेर धेरै जनताले आशा गरेका थिए, तर सर्वोच्चले उच्च अदालत बुटवलको फैसला सदर गरेको छ। यसमा तपाईँको प्रतिक्रिया के छ सर?
मेरो प्रतिक्रिया के भने अब रवि लामिछाने जस्तो सहकारीमा टेक्न नगएका, सदस्य नभएका, सञ्चालक नरहेका व्यक्ति अब मुद्दा नचल्नु ल चढिसक्यो। यस्तो मुद्दा चाहिँ हो क्या, त्यो मुद्दै नचल्ने निर्णय हुनुपर्ने होइन।
ए, रविको मुद्दा चाहिँ मुद्दा नचल्ने निर्णय हुनुपर्थ्यो।
सुन्नु न, हुनु पर्थ्यो, तर के भने मुद्दा चलिसकेपछि अदालतमा विचाराधीन रहेको मुद्दामा मैले चाहिँ म एउटा कानुन व्यवसायीको यहाँ त्यो निर्णयलाई त हामीले मान्नुपर्छ। तर यसमा रवि लामिछानेले सफाई पाउने आधारहरू छन् क्या। तपाईँलाई सेक्रेट कुरो आज म खोलिदिन्छु। रवि लामिछानेले जुन बन्दी प्रत्यक्षीकरण रिट जानुभयो नि, त्यो कहिले जानु पर्थ्यो भन्दा रवि लामिछानेलाई पोखरा लाने बित्तिकै भोलिपल्ट जानु पर्थ्यो, एक हप्ताभित्र जानु पर्थ्यो। बन्दी भनेको मलाई गैर कानुनी रूपमा थुने है, मलाई एउटा चाहिँ मेरो मानव अधिकार, मेरो संवैधानिक अधिकार, मेरो मौलिक अधिकार हनन भयो भनेदेखि त्यतिखेर जाने हो क्या। 6 महिना पछि 4वटा अदालत घुमेर बन्दी प्रत्यक्षीकरण रिट जाने पनि होइन। सुन्नु है त, जहाँसम्म 73 नम्बरको निवेदन पनि थियो, उहाँ छुट्नु भएन। अदालतले चाहिँ जिल्ला अदालतले कानुन बमोजिम हुँदैन हुँदा, कानुन बमोजिम हुँदैन त भनेको छैन नि। त्यसकारण उहाँले उहाँको नाउँमा विभिन्न व्यक्तिले जाली नाम राखेर नक्कली खाता खोलेर पैसा चाहिँ अपचलन गरेको, ट्रान्सफर गरेको भनेको छ नि। भटाभट रवि लामिछानेले रवि लामिछानेको नाउँमा पोखरा बुटोल अपचलन भएको छ, त्यो विरुद्ध च्यालेन्ज गरेर जालसाजी मुद्दा जानु पर्दैन भने बन्दी प्रत्यक्षीकरण चाहिँ थुन्ना साथ जाने हो, भोलिपल्टै जाने हो, एक हप्तामै जाने हो, तुरुन्तै जाने हो। त्यो विलम्ब भयो 6 महिनापछि जाने होइन। मान्छेलाई थुनेको, मान्छेलाई मुद्दा चलाएको 6 महिनापछि 8 महिनापछि कुरेर जाने होइन। एउटा होइन,
तर पछिल्लो पटक रवि लामिछाने पक्राउ परेको त केही हप्तामा उहाँले निवेदन हाल्नु भएको थियो निकिताजीले।
एउटा कानुनको पनि ड्यु प्रोसेस अफ ल हुन्छ क्या। मैले अदालतले सर्वोच्चले दिएको आदेशलाई मैले अन्यथा भन्न मिल्दैन।
मान्दिनँ भन्न पाइँदैन, तर चित्त बुझेन भन्ने।
पाइने भयो भने विकल्पमा जान सकियो। जिल्ला चित्त नबुझ्ने उच्च जान्छन्, उच्च नहुने सर्वोच्च जान्छन्, त्यहाँबाट नि भएन भने रिट जान्छन्, त्यो पनि।
अनि अब के देख्नु भएको छ? रवि लामिछाने 84सम्म जेलमै हो अब।
अब यसरी बुझौँ न, नियत चाहिँ त्यो देखियो। यो किन भन्दा रवि लामिछानेको मुद्दा चाहिँ 25% कानुनी कुराहरू पनि होला, अनुसन्धानै नगर मुद्दै नचलाउ भने होइन। तर हाम्रो चाहिँ सहकारीमा प्रत्यक्ष संलग्न भएका, सहकारीका सञ्चालक रहेका, सहकारी खोलेर हाताहाती देखादेखि ठगेका ठगहरू, सहकारी ठगहरू, काङ्ग्रेस एमालेको नेता कार्यकर्ताहरू आज चाहिँ खुलम खुला हिँडिरहेछन्, बसिरहेछन्, 10-5 लाख धरोटी राख्दै निस्किरहेछन्, बिहान जान्छन् हाजिर हुन्छन्, बेलुका घरमा पुगिरहेछन्, होइन त। अब रवि लामिछानेलाई चाहिँ बाहिर बाहिर राखेर अनुसन्धान गर्दा के हुन्थ्यो? अहिले जहाँ जहाँ मुद्दा चलिरहेछ नि त्यो कुरामा एउटा ड्यु प्रोसेस अफ ल, मैले अहिले बन्दीको भने, बन्दी भने तुरुन्तै जाने हो, भोलिपल्टै जाने हो, हप्ता दिनभित्रै जाने हो, तुरुन्तै जाने हो। ढिलो भयो, विलम्ब गरेर आयो, अन्याय भएको भए त हिजै त्यतिखेरै आउँथ्यो होला भन्ने एउटा प्रिजम्सन।
होइन वकिल साहब,
अर्को मैले चाहिँ एउटा मात्रै म टुङ्ग्याएँ। रवि लामिछानेको नाउँबाट विभिन्न नाउँमा नक्कली खाता खोलेर, नक्कली नाम खडा गरेर विभिन्न चाहिँ मनी ट्रान्जेक्सनहरू भएका गरेका भन्ने कुरा आछ नि। त्यो कुरामा पनि रवि लामिछानेले चाहिँ पोखरामा मुद्दा चल्दा, बुटोलमा चल्दा, चितवनमा चल्दा, होइन पर्सामा चल्दा जानकारी पाएपछि यो कुरो मैले चाहिँ न मैले ऋण माग्न गएको छु, न मैले सिग्नेचर गरेको हो, मेरो नाममा कसैले नक्कली कागजात खडा गरेर यो काम गरेको छ भने त्यसलाई चाहिँ बदर गरे पाऊँ, जालसाजी घोतिसी गरी पाऊँ भनेर च्यालेन्ज गर्नु पर्यो क्या। जब कुनै पनि डकुमेन्ट मेरै नाममा पनि कुनै डकुमेन्ट बनेर आउला, बजारमा आउला, त्यो डकुमेन्ट मेरो होइन भनेर मैले च्यालेन्ज गर्नु पर्यो नि, प्रतिवाद त गर्नु पर्यो नि। त्यसको लागि जालसाजी मुद्दा जानु पर्थ्यो भने मैले पर्थ्यो।
त्यसमा
एउटा ड्यु प्रोसेस अफ लको कुरा गरेँ मैले। बन्दी प्रत्यक्षीकरण पनि 6 महिना अगाडि नै जानु पर्थ्यो मेरो भनाइ।
ढिलो
अब विकल्प के त? के रवि लामिछानेको अबको यात्रा जेल यात्रा नै सुरु भएको हो त?
विकल्प केही छ त अब कानुन?
होइन, 84सम्म पनि रवि लामिछाने जेलमै बस्नुपर्ने हो त? कहाँ जिल्ला अदालत तत्त ठाउँमा जहाँ जहाँ मुद्दा चलेका छन् त्यहाँका अदालतहरूले आफ्नो तजबिजी अधिकार प्रयोग गरेर कानुन बमोजिम फैसला गर्ने नै हुँदा हुने हुँदा त्यो आदेशलाई बदर सदर गरिरहनु परेन, यथावत राख्दा हुन्छ भनेन हो सर्वोच्चले। यसको मतलब के भने भोलि रवि लामिछाने सफाइ पाएर निस्किने चाहिँ सम्भावना जिउँदैछ। किन भन्दा सधैँभरि यही केपी ओलीको शासन पनि हुँदैन।
प्रोसेस त लामो होला
केपी ओली त नाङ्गिँदै गइसक्यो, अब कति दिन रहलान्? सुन्नु न ए बाबा, केपी ओली कति दिन रहलान्?
होइन, सरकार जो आए पनि अदालत त त्यही हो नि।
त्यसपछि रमेश लेखकको गृहमन्त्रीको देखिहाल्नुभयो, कानुन मन्त्री कता बसेका छन्, कानमा तेल हालेर बोल्दैनन्,
युवाहरू यति बेला व्यवस्थै परिवर्तन गर्नका लागि तयार भइसके।
होइन हो। अब केपी ओली शेरबहादुर देउवाले के भन्छन्, लेखकलाई राजीनामा देऊ भन्छन् कि नदेऊ भन्छन्, केपी ओलीले देऊ भन्छन् कि नभन्दै भन्छौँ। हामी त के भन्छौँ भने रमेश लेखक जतिको मान्छेले अरूको चाहिँ खुलम खुला चाहिँ नैतिकताको पाठ पढाउने मान्छे तपाईँले भनिहाल्नु, पूर्व गृहमन्त्रीहरूलाई तुरुन्त राजीनामा देऊ भनेर चाहिँ भन्ने, छानबिनको को लागि भन्ने भनेदेखि उहाँ आफैले चाहिँ तपाईँको आज भोलि नै यो कसको प्रेसर आएछ, उहाँको त कतिसम्म कुरा आयो भने तत्काल उहाँले त्यो विवाद बाहिर आउन साथ मैले राजीनामा दिनुपर्छ भने म राजीनामा दिन चाहन्छु भनेर पार्टी अध्यक्षलाई भन्नुभयो। अब पार्टी अध्यक्षको पनि अनुमति लिनु पर्यो, उहाँ त एउटा क्याडेट हो, अध्यक्षको कुरा त मान्नु पर्ला नि त।
तर
सरकार पर उहाँ गृहमन्त्री हो, गृहमन्त्री भन्दा माथि प्रधानमन्त्री, सुन्नु, प्रधानमन्त्री हुन्छ
अनि यसमा नि एउटा नैतिकताको प्रश्न त आउँछ नि। गृहमन्त्रीको अगाडि नैतिकता ठुलो कि पार्टीको सभापति ठुलो त?
होइन, होइन, पार्टीको हिसाबले सभापति ठुलो, नैतिकताको हिसाबले आफ्नो आफ्नो नैतिकता ठुलो हो, सरकारको हिसाबले उहाँ गृहमन्त्री भएकोले प्रधानमन्त्री ठुलो हो। तर उहाँले प्रधानमन्त्री केपी ओली पार्टी, सुन्नु न, पार्टी अध्यक्षको शेरबहादुर देउवाले भनेको मान्नुपर्छ भन्ने छैन।
सबैभन्दा ठुलो बाटो चाहिँ कुन हो त गृहमन्त्रीको लागि?
उहाँले एउटा चाहिँ नैतिकता देखाएर, होइन, नैतिकता देखाएर तुरुन्तै राजीनामा दिनुपर्छ। नदियो भने उहाँमाथि आफै प्रश्न उठ्छ र उहाँको अब अनुसन्धान गर्ने निकाय उहाँको, प्रहरी प्रशासन उहाँको अन्डरमा, कानुन उहाँको अन्डरमा, न्यायालय यही सरकारको अन्डरमा, सबै चाहिँ सरकार भएपछि यो त के भने अन्तर्राष्ट्रिय निकायले नै हेरिरहेछ नि त, वाच गरिरहेछ नि यो इस्यु त। नेपाल सरकारको गतिविधिहरूलाई, गृहमन्त्रीको, प्रधानमन्त्रीको गतिविधि, केपी ओली र यो चाहिँ अहिलेको वर्तमान गठबन्धनको गतिविधि राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरूले हेरिरहेछ, अन्तर्राष्ट्रिय एउटा चाहिँ मानवाधिकार सङ्घ संस्थाहरूले हेरिरहेछन्, अन्तर्राष्ट्रिय यो प्रजातान्त्रिक फोरमले पनि के भनिसक्यो भने नेपालको गतिविधि चाहिँ अटोक्रेटतिर गयो है, निरङ्कुशतातिर गयो है, यो प्रजातान्त्रिक गतिविधि भएन है। एउटा मानिसहरूले चाहिँ खुल्ला रूपमा आफ्ना कुराहरू राख्ने, डेमोन्स्ट्रेसन गरेर यो गर्न पाउने, होइन, सभा जुलुस गर्न पाउने अनि त्यो अधिकार चाहिँ सुनिश्चित गर भने डेमोक्रेटिक फोरमले भनिदियो। हाम्रो काङ्ग्रेस एमालेलाई गठबन्धनलाई हामी प्रजातान्त्रिक पार्टी हौँ भन्न लाज लाग्दैन।
अब नेपालको मानवाधिकारले भनिसक्यो, प्रधानमन्त्रीको बोली आपत्तिजनक छ भनेर भनिसक्यो।
मानवाधिकार आयोगले भन्यो, मानवाधिकार कर्मीहरू, हामी जस्तो मानवाधिकार कर्मीहरू आज चिन्तित छौँ। चैत्र 15 गते हामीले त्यो अपेक्षा गरेका थिएनौँ। त्यसरी चाहिँ कार्यक्रम सुरु नहुँदै राष्ट्रिय गान बज्दा बज्दै सरकारले अश्रु ग्यासको फोहोरा, त्यो पनि छतबाट उसबाट, अनि के चाहिँ त्यत्रा गोली वर्षा, त्यस्तो भड्काउ सरकारले गर्ला भनेर हामीले बरु आन्दोलनकारीहरूले छिटपुट घटना होला भनेर हामी सचेत थियौँ। तर सरकार पक्षबाट त्यसरी आन्दोलनलाई भड्काउने काम हुन्छ। डेट एक्सपायर भएका चाहिँ अश्रु ग्यासहरू हानियो। म त त्यो कार्यक्रममा, त्यो मानवाधिकारको अनुगमनमा तीन कुने घटना म त प्रत्यक्ष त्यो दिन मानवाधिकारको चाहिँ ज्याकेट लगाएर अनुगमनमा थियौँ हामीहरू, त्यो गर्ला भन्ने थिएन।
तीन कुने घटनामा हेर्नुहोस्,
अब हामीलाई चिन्ता के हो भने केपी ओलीको अहिले भड्काउपूर्ण उत्तेजित र चाहिँ आवेगपूर्ण जुन चाहिँ अभिव्यक्ति आयो, सरकारमा बस्ने प्रहरी प्रशासन सरकारको शान्ति सुरक्षा दिने जिम्मा सरकारको, अनि त्यही सरकारको प्रमुख त्यो केपी ओलीले त्यो भड्काउपूर्ण अभिव्यक्ति दिएर आफ्ना नेता कार्यकर्तादेखि जनमानसलाई भड्काउपूर्ण दिएर 11 बजीदेखि 2 बजे चाहिँ काठमाडौँ कब्जा गर्नुपर्छ भनेर भन्न मिल्छ। यो अभिव्यक्तिले गर्दा हामी मानवाधिकार कर्मी, कानुनकर्मी, नागरिक समाजका व्यक्तिहरू हामी किन चिन्तित छौँ भने पर्सि 15 गते के गणतन्त्र दिवस पनि मनाउँदैछन् क्यारे।
जेठ 15 गते गणतन्त्र दिवस।
गणतन्त्र दिवस एउटा चाहिँ उत्सव माहौल, यदि गणतन्त्रले घाँडोतन्त्र नभइदिए भए, गणतन्त्रले राम्रो काम गरिदिए भए, हाम्रा नेताले राम्रा काम नगरेको होइन, चाहिँ मानव तस्करी नगरेको, भिजिट भिसामा पठाउने, युवा जति विदेश पठाउने होइन, भ्रष्ट जतिलाई चाहिँ यहाँ पाल्ने, ठगहरू पाल्ने, सहकारी ठग होइन, बैङ्क ठग, इन्सुरेन्स ठग, ललिता निवासका ठग, यति ओम्नी होइन, यो चाहिँ भुटानी शरणार्थी काण्डदेखि लिएर चाहिँ तपाईँ चाहिँ बाल मन्दिरका जग्गादेखि उता चाहिँ के अरे गिरिबन्धुसम्म खाने यस्ता वितण्डा नमचाए भए नेपाली जनताले त जेठ 15 गते त घर घरमा दीपावली गर्नुपर्ने दिन हो नि। हेर्नु त यो देशको सुन्नु यो दुर्दशा, सुन्नु यो दुर्दशा।
गणतन्त्र आएको दिन, गणतन्त्र घोषणा भएको दिन सारा नेपालीले स्वीकारेको दिन थियो।
नेपाली जनताले बेलुका आफ्नो घरमा साँझमा 5 मिनटको लागि चाहिँ ब्ल्याकआउट गरेर बत्ती निभाएर कालो गणतन्त्रलाई चाहिँ विरोध गर्ने भनेका छन्।
ए हो,
ब्ल्याकआउटको छ, हुन त सरकार आफैले ब्ल्याकआउट गरिदियो, किन भन्दा अब त बत्ती बेला बेलामा लोड सेडिङ नभए पनि सेड्युल नआए पनि बेला बेला बत्ती जान थालेको छ, अघोषित लोड सेडिङहरू हुन त बत्ती जान थालेको छ।
अघोषित रूपको लोड सेडिङ हुने गरेको।
अब जेठ 15 गते जनताहरूले घर घरमा बत्ती निभाएर विरोध गर्नुपर्ने दिन आयो। मोमबत्ती बाल्ने होइन, कालो दिन घोषणा गर्नुपर्ने दिन। कसको कारणले? यिनै भ्रष्ट तस्कर माफियाहरूको चङ्गुलमा परेको र त्यही सरकार, त्यसको संरक्षक सरकार, सरकारमा बस्ने सुन तस्करी गर्ने, सरकारमा बस्ने मानव तस्करी गर्ने, सरकारमा बस्ने भ्रष्टाचारमा लिप्त, त्यो त छँदैछ। भ्रष्टाचार त अहिलेको कल्चर भइसक्यो, जो गयो नि भ्रष्टाचार गर्ने, जुन जोगी आयो नि कानै चिरेको। त्यही भएर यो व्यवस्थामाथि प्रश्न उठ्यो, गणतन्त्रमाथि प्रश्न उठ्यो, जनताको लागि घाँडोतन्त्र भयो।
जस्तो यति
त्यस कारणले अब यो गणतन्त्र दिवस मनाउने होइन, गणतन्त्रलाई विदा गर्ने, यो व्यवस्थालाई विदा गर्ने, देशको कानुन संविधान सबै करेक्सन गर्ने र विधिको शासन र कानुनको शासन ल्याउने हो नि। बरु के गरे भयो भने अहिलेको काङ्ग्रेस एमाले माओवादीले पनि अब जति खानु खाइयो, जति भ्रष्टाचार गर्नु गरियो, अब चाहिँ विदा, अब चाहिँ माथि चाहिँ जाने बेला पनि भयो, यमराजले पनि चाहिँ कसरी मूल्याङ्कन गरिरह्यो होला, अब पापको घैला पनि भरियो भनेपछि अब चाहिँ के भन्दा अब सुशासनको लागि देशको कानुन संविधान निर्वाचन प्रणाली कम्तीमा पनि प्रत्यक्ष चाहिँ निर्वाचित हुने प्रधानमन्त्री प्रत्यक्ष निर्वाचनको प्रधानमन्त्री भइदिने हो भने चाहे केपी ओली आउन्, चाहे प्रचण्ड आउन्, चाहे चाहिँ कुलमान घिसिङ आउन्, चाहे बालेन नै किन आउन्, होइन, एउटा 5 वर्षको लागि स्थायी सरकार त हुन्थ्यो नि, स्थायी प्रधानमन्त्री पाउँथ्यौँ।
यो भनिरहँदाखेरि यति बेला चैत्र 15 गते बाट अनवरत रूपमा व्यवस्था परिवर्तन गर्ने आन्दोलन भनेर राप्रपा नेपाल लगायतले घोषणा गरिरहँदाखेरि यति बेला रवि लामिछानेको पनि विकल्प सकिरहँदाखेरि अब रवि लामिछानेले आफूलाई विकल्पको रूपमा राजावादी कित्तामा उभ्यायो भने पछाडिको परिस्थिति के होला सर?
तपाईँलाई म एउटा कुरो के भन्छु भने म त न राजावादी हो, म राजावादी पनि होइन, म माओवादी पनि होइन, म खाओवादी पनि होइन, म एमाले पनि होइन, म यो चाहिँ रविवादी पनि होइन। म एउटा नेपाली नागरिक हो। दोस्रो, म पेसाले म कानुन पेसाकर्मी हो, कानुनकर्मी हो। तेस्रो कुरो, म मानवाधिकारकर्मी हो, मानवतावादी हो। चौथो कुरो, हामी हरेक नागरिक चाहिँ एउटा स्वतन्त्र रहनुपर्छ, सम्मान साथ, होइन, यो देशमा बस्न हरेक नागरिकले यो देशमा सम्मानपूर्वक बाँच्न पाउनुपर्छ भनेर वकालत गर्ने चाहिँ म व्यक्ति हो। त्यसकारण म के भन्छु भन्दाखेरि हामी के भनिरहेछौँ, राजावादी आन्दोलन भनेका छौँ कि एक थान राजा ल्याएर हिजो पनि राजा थिए, अस्ति पनि राणा थिए, त्यहाँ पनि त निरङ्कुशता भयो भनेर नेपाली जनताले चाहिँ विरोध गरेका हुन् नि।
तर तिनै विरोध गर्ने जनताले यतिखेर विकल्प राजा देखे नि त।
सुन्नु सुन्नु, यहाँ यो देशमा सुन्नु सुन्नु, होइन यो देशमा जति पनि आन्दोलन भए कि राजाको लागि, कसैलाई यहाँ राजा चाहिएको छ, कसैलाई चाहिँ देउबा चाहिएको छ, कसैलाई केपी ओली चाहिएको छ। काङ्ग्रेस एमालेको झोले चम्चेहरूलाई चाहिँ अथवा कार्यकर्ताहरूलाई त त्यही देउबा र चाहिँ ओली भए पुग्यो होला नि त। भ्रष्टाचार गरे पनि, बेथिति भए पनि, करप्सन भए पनि, रोजगारी नभए पनि, बेथिति भए पनि, विदेशमा गएर बस्नु परे पनि। एकजनाले मैले कति राम्रो अभिव्यक्ति, अहिले त गीत पनि निक्लेछ होइन, झोला र चम्चाहरू भनेर क्या, कति राम्रो विश्लेषण छ। अनि एकजना कविले त्यसमा विश्लेषण गरेर कविता पनि लेख्नु भएछ होइन, अर्जुन पराजुलीको झोला र चम्चाको विषयमा होइन। अब चम्चाको त कुरै छाडिदिउँ होइन, चम्चा त नेताको सरकारको वरिपरि बस्छन्, अवसरहरू लुट्छन्, कोही मन्त्री बन्छन्, कोही सांसद बन्छन्, कोही राजदूत बन्छन्, कोहीले नियुक्ति पड्काउँछन् होइन त। चम्चाहरूको त बिगबिगी छ। त्यसकारण म आफै के छक्क पर्छु भन्दा काङ्ग्रेसको 5 लाख कार्यकर्ता रे, एमालेको 5 लाख कार्यकर्ता, माओवादीको 1-2 लाख कार्यकर्ता। ए बाबा, त्यो पार्टीका झोला बोक्ने झोलेहरूले पाए त के त, पाए के त, झोलेहरूले पाए के त? झोलाले नियुक्ति दिन्छ दिँदैन। अनि मैले सोधेँ क्या, पार्टीका कार्यकर्ता साथीभाइ त हामी त चिनजान त सबैसँग हुन्छ, काङ्ग्रेसका कार्यकर्तालाई सोधेँ, एमालेका कार्यकर्ता, तपाईँले यत्रो झोला बोक्नुभयो, अस्ति शिक्षक आन्दोलन भयो, त्यहाँ पनि शिक्षकहरूले बोले, हामीले यत्रा वर्ष 20औं वर्ष 10औं वर्ष झोला बोक्यो, आफ्नो खाएर, आफ्नो मिहिनेत गरेर, आफ्नो पसिना बगाएर, आफ्नो कमाइ खाएर पार्टीको झोला बोकेर मान्छेले जिन्दगी बिताएका छन्। नेपालमा बस्न नसकेर विदेश गएका छन्, त्यहाँ पनि काङ्ग्रेस एमाले माओवादीको कार्यकर्ता छन् है, विदेशमा जाने पनि छन्। त्यो मरुभूमिमा दुबई कतारमा बेल्चा हान्ने जति धेरै जस्तो त मैले माओवादीको चाहिँ त्यो ऊहरू चाहिँ के अरे लडाकुहरू, माओवादीलाई प्रचण्डलाई चाहिँ नेता बनाउन, माओवादीलाई सरकारमा पुर्याउन त्यत्रो लडाइँ लडे, गोली खाए, छर्रा खाए, भोकभोकै लडे, घर बनेनन्, परिवार बनेनन्।
पूर्व कमान्डर, पूर्व लडाकुहरू, कमान्डरहरू
त्यो व्यक्तिहरू आज चाहिँ माओवादी पटक पटक सरकारमा गयो, त्यसका लडाकुहरू चाहिँ अरब कतारमा बेल्चा हान्ने। त्यो झोला बोकेर के पाए? म चाहिँ झोलाहरूलाई झोलेहरूलाई प्रश्न गरेँ क्या, र झोलाहरूको पीडा भनेको मैले। त्यस्तै गरी एमालेको झोला बोक्नेहरूले पनि, झोला बोक्नेले ऊ शिक्षकहरू आएर भने नि, काङ्ग्रेस एमालेकै थिए नि त शिक्षक धेरै जस्तो त, अलिअलि माओवादीका थिए होइन। हामीले जिन्दगीभर झोला बोक्यौँ, पढायौँ, हामीले चाहिँ आफ्नो चाहिँ बोल्यौँ, दिनभरि उभिएर पढायौँ, चक घोट्यौँ, जिन्दगीभर पढायौँ, पार्टीका झोला बोक्यौँ, पार्टीले हामीलाई यो हालत गरायो, अब त हामी झोला बोक्दैनौँ भनेर काबु भएर फर्केका छन् शिक्षक आन्दोलनबाट। कार्यकर्ताहरू 5 लाख कार्यकर्ताहरू झोला बोकिदिने पार्टी, तिनीहरूले राजदूत बन्छन् त, राजदूत बन्ने बेला एउटा चम्चा जान्छ, जो पार्टीको आफ्नो नातागोता, नेताको नातागोता वरिपरि बस्ने चम्चेहरूले अवसर पाउँछ।
पार्टीको झोला बोक्ने भनेको यो दोष प्रणालीको हो।
सुन्नु, न नियुक्ति पाउँछन्, न एउटा मेयरको टिकट पाउँछन्, सांसदको टिकटको त कुरा नगरौँ, वडा अध्यक्षको पनि टिकट पाउँदैन। जिन्दगीभरि एकजना हेड सरले भन्नुहुन्थ्यो, एउटा विद्यालयमा पढाउने सर, मलाई त्यो शिक्षक आन्दोलनमा भेटेको थियो, जिन्दगीभर म झोला बोकेँ सर, अहिले रिटायर भएँ, मास्टरबाट पनि रिटायर भएँ, यसो चुनावमा अब अलिकति चाहिँ जनप्रतिनिधि भएर बस्नु पर्यो, मलाई वडा सदस्य दिनु सबैभन्दा सानो पद भनेको, त्यो पनि मसँग त खर्च गर्ने पैसा छैन, कति लाख निकाल्छस्, चुनाव खर्च गर्न सक्छस्, 50 लाख निकाल्न सक्छस् भन्यो, म सदस्य पनि हुन योग्य भइन, म मास्टर भएँ, हेडमास्टर शिक्षक सङ्गठनमा काम गरे र देशकै शिक्षकहरूको नेतृत्वमा पुगे। यो देशको शिक्षकहरूलाई एकचोटि नेतृत्वमा पुगेछन् उनी सङ्गठनको। रिटायर भएपछि वडा सदस्य दिँदैन, वडा सदस्य कसले पाउँछ? त्यो गिटी बालुवा तस्कर गर्ने त्यो चाहिँ टोलमा टोले गुन्डाले पाउँछ।
पार्टी
वडा अध्यक्ष कति बन्छ? त्यो टोले गुन्डाको नायकले पाउँछ। मेयर टिकट कसले पाउँछ? त्यो पालिकाको त्यो टोले गुन्डाले पाउँछ।
भनेको अहिले
त्योभन्दा जति ठुलो अब सांसदहरू को छन् सुन्नु, अस्ति चित्रबहादुरले भनेनन् सांसद भवनमा को को छन् भने जनताको त सांसदै देख्दिनन् भने चित्रबहादुर बुढाले कहिलेकाहीँ सत्य बोल्छन्। कोही हेऱ्यो ठेकदारहरू छन्, कोही दुई नम्बर चाहिँ व्यापारी गरेर आएको व्यापारी, कोही भ्रष्टाचारी, कोही सहकारीका सञ्चालक, कोही सहकारीका ठगहरू। सहकारी ठगेर सहकारीको पैसा त हेर्नुहोस्, काङ्ग्रेस र एमालेको अधिकांश सांसदहरूले सहकारीको पैसा चाहिँ लिएर अपचलन गरेका रहेछन्। हेर्नुहोस्, ठग हुनु
भनेको नेपालमा नेता हुनका लागि विचार होइन पैसा हुनुपर्छ।
सुन्नु, पैसा हुनु, सुन्नु, पहिलो नम्बर त टोलको नेता हुन टोले गुन्डा, अब जिल्लाको नेता हुन जिल्लाकै गुन्डा, देशकै गर्न देशकै गुन्डा, होइन? दोस्रो कुरो अनि त्यसपछि उसले चाहिँ पैसा खर्च गर्नु पर्यो, साम दाम दण्ड भेद गरेर पहिलो त टिकटै किन्नु पर्यो। अनि टिकट नकिनिकन उम्मेदवार हुन पाइँदैन, तपाईँ पैसा बिना चुनाव त कसरी हुन्छ?
ओके सर, अन्तिममा पनि छौँ। देशमा यो सबै कुराको दोष प्रणालीलाई दिइरहँदाखेरि अबको विकल्प के त?
सिस्टम हो नि त, सिस्टम ठिक भयो भने सब ठिकठाक हुन्छ।
विकल्प के त अब?
सिस्टम ठिक, सिस्टम करेक्सन गर्नु पर्यो। त्यो भनेको के भने यो सुन्नु, होइन
राजतन्त्र देशलाई आवश्यकता छैन अथवा राजसंस्था आवश्यकता छैन?
मैले यो पटक मात्रै होइन, पटक पटक तपाईँलाई एक थान राजा हुँदैमा सबै कुरा हुन्थ्यो भने त हिजोको दिनमा त राजा त थिए त, किन हामीले प्रजातन्त्र ल्याउनु पर्थ्यो? प्रजातन्त्र बिनाको राजा हामी कल्पना गर्दैनौँ। त्यही भएर चाहिँ 62-63 मा ज्ञानेन्द्रले प्रत्यक्ष शासन गर्न खोज्दाखेरि, निरङ्कुश हुन खोज्दा, यही सरकारले जस्तै अहिले निरङ्कुश भएर मोनोपोली गरेर अनि चाहिँ शाही आयोग गठन गरेर सबै शक्ति प्रदर्शन गर्न खोज्दा, निरङ्कुश हुन खोज्दाखेरि, मिडियाहरूलाई लगाम लगाउँदाखेरि, बोल्नलाई लगाम लगाउँदाखेरि, नागरिक समाजलाई लगाम लगाउँदाखेरि ज्ञानेन्द्रको सत्ता चाहिँ खोसिएको होइन। निरङ्कुश राजतन्त्र मुर्दाबाद भनेर त नेपाली जनताले पटक पटक भनेकै हुन्, आन्दोलन गरेकै हुन्। आज पनि निरङ्कुश राजतन्त्र नेपाली जनताले चाहेका छैनन्। खोपीको राजा आएर बसुन्, त्यसमा नेपाली जनतालाई आपत्ति छैन।
तर राजा
सेरोमोनियल रहउन्, संवैधानिक रहउन्। संवैधानिक रहेर बस्दाखेरि त राजा वीरेन्द्रदेखि ज्ञानेन्द्रसम्मलाई पनि यही शासन सत्ताले नै स्वीकार गरेर राखेकै हो त, मानेकै हो त। त्यसै गरी संवैधानिक बस्ने एउटा चाहिँ प्रतिबद्धता आउनु पर्यो राजाबाट। राजाबाट स्पष्ट रूपमा म संवैधानिक रूपमा, सेरोमोनियल रूपमा, सांस्कृतिक रूपमा बस्छु, कुनै पनि किङ क्यानट do. र बेलायतको जस्तो भयो भने के आपत्ति भयो? जापानको जस्तो, थाइल्यान्डको जस्तो राजा भयो भने त्यहाँ त राजा फालेर पनि ल्याएको नि इतिहास छ
तर अस्तिको अभिव्यक्तिमा त राजाको स्पष्ट धारणा आएको छ नि, संवैधानिक राजसंस्था र बहुदलीय प्रजातन्त्र भनेर।
होइन? ठिक छ, राजाले आफ्नो बरु राजा ज्ञानेन्द्रले आफ्नो गल्ती कमजोरी निरङ्कुश बन्न नहुने रहेछ। प्रत्यक्ष शासन गर्न राजाको काम होइन। जनताको नेतृत्वलाई प्रजातन्त्रमा चाहिँ for the people, to the people, by the people, जनताद्वारा जनताको लागि जनताको नेतृत्व हुनु पर्यो। राजा राजाको थन्कोमा बस्नु पर्यो। यी दलहरू पनि दलै बन्नु भएन। दलहरूले चाहिँ के गर्नु पर्यो भने सिस्टममा करेक्सनको मैले कुरा गर्थेँ त, तिनवटा कुरा करेक्सन गर्नुहोस्, यो देशमा भ्रष्टाचार पनि न्यून हुन्छ।
के के तिनवटा?
नम्बर 1, यो देशको अहिलेको सिस्टम गणतन्त्रै घाँडतन्त्र भयो। गणको तन्त्र, समूहको तन्त्र होइन, जनताको तन्त्र बनाऊ, जनताको शासन बनाऊ।
त्यसको मतलब प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दामा जाउँ होइन त?
सुन्नु, हो, गणतन्त्र भनेको एक समूहको तन्त्र हो नि, गुटको तन्त्र हो नि। पार्टीहरू, गुटहरू, दलहरू हाबी भए नि, दलै भए, दलहरू दलै भए। दलको शासन त हेऱ्यो नि, गुटको शासन, समूहको शासन त हेऱ्यो नि। गुटको शासन, समूहको शासन, गणको शासनले हुने भए त त्यही शेरबहादुर देउवालाई चाहिँ त्यो देउवा एन्ड कम्पनी भयो भनेर सुनिल पोखरेल चाहिँ हाम्रो चाहिँ के अरे उसले चाहिँ सुनिल शर्मा र चाहिँ हाम्रो चाहिँ शेखर कोइरालाहरूले बोल्नै पर्दैन थियो।
सुनिल शर्मा।
केपी ओलीको एन कम्पनी भयो भनेर बोल्नै पर्दैन थियो। अब यस्ता गुटको यस्तो गणतन्त्र राखेर भएन। अब जनताको शासन, जनताको नेतृत्व, अब चाहिँ जनतन्त्र जे भने पनि जनता केन्द्रबिन्दुमा हुनु पर्यो क्या। राजालाई केन्द्रबिन्दुमा राख्ने होइन। अहिले तपाईँले राजतन्त्र, राजतन्त्र, राजावादी, राजावादी आन्दोलन भन्नुभयो नि, आन्दोलन जनताको लागि हुनु पर्यो, जनतन्त्रको लागि हुनु पर्यो। गणतन्त्र होइन, राजतन्त्र होइन, नेतातन्त्र, पार्टीतन्त्र केको लागि होइन। जनताको अबको आन्दोलन भनेको जनताको तन्त्र, जनतन्त्रको लागि हुनु पर्यो। जनता केन्द्रबिन्दुमा हुनु पर्यो। जनताको गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगारी होइन, यही हुनु पर्यो क्या।
ए भनेको अबको आन्दोलन भनेको प्रत्यक्ष रूपमा जनताको शासन ल्याउने गरेको आन्दोलन हुनु पर्यो।
त्यसको लागि हो, ठिक छ। त्यसको लागि के गरौँ भन्दा सडकबाट त सम्भव नहोला, एउटा सहमति के गरौँ भने सम्पूर्ण नेपाली जनताले भोट हालेर एउटा नेता चुनाउ न, प्रधानमन्त्री चुनाउ न शासन गर्नलाई। केपी ओली जस्तो 30,000 भोट ल्याएर यो ज्यादती गरेको त चित्त बुझेको छैन नेपाली जनतालाई। मै भन्दैछौँ, मैले केपी ओलीलाई भोट हाले हो, तपाईँले भोट हाल्नुभयो भन्नु त, यति भन्नु, तपाईँले भोट हाल्नुभयो केपी ओलीलाई, तपाईँले प्रधानमन्त्री बन भनेर भोट दिनुभएको छ केपी ओलीलाई, अनि तपाईँ र मैले किन केपी ओलीलाई प्रधानमन्त्री मान्ने?
भनेको यो सबै समस्याको समाधान भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाऊ, 5 लागि स्थायी सरकार बनाऊ। चुनावमा के गरौँ भने यी दलहरूलाई नि त ठाउँ दिनु। तपाईँले भन्नुभयो राजालाई पनि संवैधानिक राज बस्न तयार भयो भने के हुन्छ त भन्दा दिँदा हुन्छ। दलहरूलाई पनि के गर्ने त? अहिले दलहरूलाई लखेटेर पनि भएन, बङ्गलादेशमा जस्तो केही लागेन भने लखेट्ने हो त्यो, त्यसको लागि जनताले त बोलिसके, आइसक्यो, केही लागेन, सुध्रेनन्, मानेनन्, यस्तै गरी यही ज्यादती भयो, यही निरङ्कुशता भयो भने त ल बङ्गलादेशको हालत हुन्छ। तर मेरो भनाइ के हो भने दललाई पनि स्पेस दिनुपर्छ। त्यो भने राजालाई जस्तै संवैधानिक राजतन्त्रको रूपमा सेरेमोनियल अथवा चाहिँ संवैधानिक भएर बस्न चाहन्छ, राजालाई स्पेस दिँदा भयो। दलहरूलाई के गर्ने त? एकचोटि नेपाली जनताले के गरौँ भने दलहरूलाई पनि समानुपातिक रूपमा चुनाव लड्ने व्यवस्था गर्ने, निर्वाचन प्रणाली समानुपातिक भयो भने त पैसा खर्च हुँदैन, टिकट किन्नु पर्दैन, अनि सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था गर्ने।
त्यसको
अब सांसद मन्त्री हुन पाएन भने त्यो बाल्य तस्कर सांसद हुन जान्छ टिकट किनेर, त्यो चाहिँ दुई नम्बरी व्यापारी त्यहाँ जान्छ। नेपालका व्यापारी घरानाहरू त व्यापार गरेर बस्छन्, के को सांसद हुन आउँछन्?
विद्वानहरू जाने भए
त्यहाँ त लुट्न पाइन्छ भनेर गयो, तस्करी गर्न गयो, आफ्नो अनुकूल नीति बनाऊ। अब मेडिकल माफिया पनि सांसद भएको छ, अनि स्वास्थ्य नीति उसले बनाइदिन्छ। शैक्षिक माफिया प्राइभेट स्कुल र कलेज खोल्नेहरू सांसद भएको छन्, शिक्षा नीति उसले बनाउँछ। अनि म्यान पावर खोल्ने, अनि म्यान पावर व्यवसायीहरू चाहिँ अनि चाहिँ यो चाहिँ के अरे चाहिँ यो चाहिँ के मन्त्री रे श्रम मन्त्री बनिदिन्छन्। अनि तिनीहरूले चाहिँ विदेश नीति, श्रम नीति अनि देशका जनतालाई विदेश पठाउने नीति मात्रै बनाउँछ क्या। अनि कृषि मन्त्री को बन्छ? नेपालको कृषि उत्पादनलाई चाहिँ प्रमोटै नगर्ने, कृषि नीति कार्यक्रम केही पनि छैन, यो आत्मनिर्भर नीति पनि छैन, उत्पादनमुखी कार्यक्रम केही पनि छैन। के गर्ने? विदेशबाट खाद्यान्न आयात गर्ने, कमिसन खाने। हुँदा हुँदा नुन पनि एउटा चाहिँ व्यापारीलाई ठेक्का दिने नीति बनाउनु। साल ट्रेनिङले खुवाइरहेछ त नुन, कालोबजारी भएको छैन। अब त के मोती दुगड कि कसलाई चाहिँ दिने चाहिँ चलखेल भइरहेछ भन्ने कुरा छ। नुनदेखि सुनसम्म तस्करी गर्ने हाम्रा नेता, हाम्रा पार्टीका नेताहरू।
भनेको अन्तिममा तपाईँको निष्कर्ष भनेको अबको विकल्प एउटा मात्र।
एउटै विकल्प हो, सबै पार्टीहरू, राजा पनि यसमा सहमत हुनु पर्यो, राजावादी पनि सहमत हुनु पर्यो, पार्टीहरू काङ्ग्रेस एमाले पनि सहमत हुनु पर्यो, माओवादी पनि सहमत हुनु पर्यो। बरु यो कुरामा प्रचण्डले केही कुरा ल्याएका छन् होइन, प्रत्यक्ष कार्यकारी ठिक छ, हामी स्वीकार्छौँ, त्यो त हाम्रो एजेन्डा नै हो। निर्वाचन प्रणाली पनि समानुपातिक गरौँ,
तर त्यो मुद्दामा कसरी जालन हाम्रो देशका दलहरू, हाम्रो देशका नेताहरू, जबकि बालेन, हर्क साम्पाङ, रवि जस्ता व्यक्तिहरू प्रत्यक्ष निर्वाचित हुने अवस्था त अहिले जनताले देखाएका छन्।
कम्तीमा पनि केपी ओली जस्तो आठ कक्षा फेल चाहिँ यो देशको प्रधानमन्त्री नेपाली जनताले चुन्दैनन् त्यति भयो भने।